यहाँलाई फेरि पनि स्वागत छ। अब हामी राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौँ। सामान्यतया हामी हरेक दिन नै पञ्चाङ्ग, राशिफल सँगसँगै आजका राम्रो समय, कुन समय विशेष सावधान रहनुपर्ने समय, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, यी सबै जानकारीहरू गराउँछौँ। त्यो पनि तपाईँको सुविधाका लागि भोलिको जानकारी आज नै दिउँसो 1 बजेतिर हाम्रो युट्युब च्यानलमा राख्ने गरेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, साथीभाइलाई सेयर गरिदिन सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरु 9841405073 यो मोबाइल नम्बरबाट सिधै खोज्न सक्नुहुन्छ अनि भेट्नुहुन्छ र आगामी दिनको भोलिको योजना बनाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्दैछौँ राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू। यो राशिफल मिति विक्रम सम्वत 2075 साल पौष महिनाको 27 गते शुक्रबारको लागि, इस्वी सन् 2019 जनवरी महिनाको 11 तारिक, शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, नेपाल संवत् 1139 पोहेलाथ्व, पौष शुक्ल पक्षको पञ्चमी तिथि परेको छ। बेलुका 4:17 सम्म पञ्चमी तिथि, त्यसपछि षष्ठी तिथि सुरु हुनेछ। नक्षत्रमा पूर्वभाद्रपदा नक्षत्र रहनेछ। पूर्वभाद्रपदा नक्षत्र रातिको 5:37 सम्म रहन्छ अनि सँगसँगै त्योभन्दा पछाडि उत्तरभाद्रपदा नक्षत्र सुरु हुनेछ। योगमा वरियान् योग रातिको 4:50 सम्म र त्यस पछाडि परिघ योग सुरु हुनेछ। करणमा बालवकरण सुरु हुनेछ। अहिले बालवकरण छ बेलुका 4:17 सम्म, त्योभन्दा पछाडि कौलवकरण सुरु हुनेछ अनि सँगसँगै राति 5:07 देखि तैतिलकरण सुरु हुनेछ। आनन्दादि योगमा ध्वांक्ष योग रहेको छ भने चन्द्रमा कुम्भ राशिमा रातिको 11:06 सम्म रहनेछ। यस अर्थमा कुम्भ राशिमा रहेका बेलामा आज यात्रामा निस्कँदा पश्चिम वा दक्षिण दिशाबाट यात्रामा निस्कँदा राम्रो हुन्छ, ज्योतिषशास्त्रले यसरी बताएको छ। सँगसँगै संसारका सबै धर्मावलम्बीले चन्द्रमालाई देवत्व भाव मानेका आधारमा यो दिशा मान्नु उपयुक्त देखिन्छ। सँगसँगै घरबाट निस्कने बेलामा पूजित किसिमका बोट बिरुवाहरू छन् भने पानी लगाउनु, अग्रज व्यक्तित्वहरू हुनुहुन्छ भने आशीर्वाद लिनु, नजिकमा रहेको कुनै मठ मन्दिरको चैत्य गुम्बा छ भने दाहिने परिक्रमा गर्नु अनि माग्ने मान्छेहरू, केटाकेटीहरू, चराचुरुङ्गीलाई खानेकुरा खान दिनु अनि केही बेर पश्चिम वा दक्षिण जानु अनि तपाईँको यात्रामा निस्कनु भयो भने धेरै नै राम्रो हुन्छ। यसले तपाईँको काममा सफलता ल्याउने, काममा बाधा व्यवधान नहुने यस्तो किसिमको कुरा बताएको छ। यस अर्थमा तपाईँका लागि हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। काम बनोस्, सप्रियो, सबैको कल्याण गर्न सक्नुहोस्, यही मङ्गल भावका साथमा अब हामी कुराकानी जोड्दैछौँ। काठमाडौँमा आज सूर्योदय बिहान 6:58 र सँगसँगै सूर्यास्त भरे साँझ 5:26। दिनमान 26 घटी 9 पला रहनेछ। पञ्चक आज पनि परेको छ। यो पूर्वभाद्रपदा नक्षत्र पनि पञ्चक अन्तर्गतमा पर्दछ। आज नजिकमा कोही इष्टमित्रका घरमा तपाईँका चिने जानेका ठाउँमा कोही मृत्युवरण गर्नुभयो भने उहाँको नाममा दाह संस्कार पद्धति गर्दा पञ्चक पद्धति पनि गर्नु भनेर सम्झाइदिनु भयो भने राम्रो हुन्छ। सँगसँगै अन्तर्राष्ट्रिय एकता दिवस पनि परेको छ, पृथ्वी जयन्ती साथसाथै राष्ट्रिय एकता दिवस परेको छ भने पृथ्वी जयन्ती पृथ्वीनारायण शाहको स्मृति दिवस परेको छ। आज विशेष गरेर पुस 27 गते नेपाल देशलाई आजको अवस्थितिमा ल्याउने, यत्रो देश हामीले आज हाम्रो हो भन्न सक्ने स्थिति बनाउने बडमहाराज धीराज श्री 5 पृथ्वीनारायण शाहको स्मृति दिवस आज सम्झ्यौँ। उहाँको काम कारवाही इतिहास हो, इतिहासलाई कसैले मेटाउन सक्दैन हो। हामीले गर्व गर्नुपर्छ कि हामी पूर्वमा टिस्टा पुगेका थियौँ अरे, पश्चिममा काङ्गडा पुगेका थियौँ अरे, पछि केही राजनीतिक कारणले गर्दा ती ठाउँहरू भूभागहरू गए हामीबाट। तर यति ठूलो देश मानौँ अन्य ठुल्ठुला देशका तुलनामा सानै भए पनि यत्रो देश हाम्रो हो भन्नमा पृथ्वीनारायण शाहको अत्यन्त ठूलो योगदान छ। यस अर्थमा पनि हामीले श्री 5 बडा महाराज धराज पृथ्वीनारायण शाहको आज स्मृति दिवसको अवसरमा यो कुराकानी राख्दैछौँ। राष्ट्रिय एकता दिवस विशेष गरेर सम्झौँ, मनन गरौँ, इतिहासका विशेष विशेष व्यक्तित्वहरूलाई नबिर्सौँ। यसरी बिर्सिँदै गयौँ भने आगामी दिनमा हाम्रो आफ्नो अस्तित्व पनि, आफूले गरेका राम्रा कुराहरू पनि बिस्तारै बिस्तारै सेलाउँदै जानेछन्। यो कुराकानी रहेको छ र पृथ्वीनारायण शाहप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै, गर्व गर्दै अब हामी आजको राशिफल सुरुवात गर्दैछौँ।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आम्दानी भन्दा बढी खर्च गर्नुपर्ने समय छ। लामो समयदेखि गरिएको लगानी श्रमबाट कम मात्र प्रतिफल प्राप्त हुन्छ कि भन्ने संकेत गर्दैछ।
वृष राशि,
वृष राशिका लागि भने परिवारजनमा असमझदारी र मित्रजनमा वैरभाव बढ्न सक्छ, तर पनि व्यापारबाट भने फाइदै हुने दिन्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने यात्रा र सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनु पर्ने समय छ। पढाइ आज खासै राम्रो छैन, यो कुरालाई विचार गर्दै अगाडि बढ्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने ज्वरो, टाउको दुखाइ वा आँखाको समस्याले अलि सताउने देखिन्छ। जिम्मेवारीका काम समयमा सम्पादन गर्न नसकिएला कि भन्दैछ, सावधान रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने आफ्ना कमजोरीप्रति आफन्तजनले टिप्पणी वा गुनासो गर्लान्, हातबाट अवसर गुम्न सक्छ, ध्यान दिएर काम गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने आफ्नो वर्गको नेतृत्व गर्दै प्रतिष्ठित काम सम्पादन गर्ने अवसर जुट्नेछ। कृतिमानी काम सम्पादन गर्न सकिनेछ।
तुला राशि,
तुला राशिका लागि भने आज साथीभाइहरूबाट फाइदा उठाउन सकिएला। उच्च महत्वाकांक्षाले गर्दा सोचेको काम पूर्ण रूपमा सम्पादन हुनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने खर्च बढ्ने र आर्थिक अभावले सताउने योग छ, तर पनि विपरीत लिङ्गी वा केही हितैषीहरूले साथ दिनेछन्।
धनु राशि,
धनु राशिका लागि भने आज तपाईलाई विशेष पदमा बसेका वा राजनीतिक व्यक्तित्वहरूबाट धोका हुन सक्छ। खानपानमा पनि अत्यन्त सजग रहनुहोला।
मकर राशि,
मकर राशिका लागि भने लुगा, भोजन र विशेष उपहार हात लागि हुनेछ। भोग विलासमा मन रमाउनेछ। कृषि व्यवसाय तथा पशुधनबाट विशेष फाइदा दिने दिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने विपरीत लिङ्गीहरूको माध्यमबाट बढी लाभ हुनेछ। प्रेम र मित्रताको बन्धन कसिने बेला छ। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि आज धनमाल हराउने, चोरी हुने, ठगीमा परिने सम्भावना रहेको छ। यस अर्थमा सावधान रहनुहोला। अलि दृष्टि भ्रममा परिएला के भन्दैछ, आँखाको समस्याले पनि सताउन सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ। विशेष राम्रो समय चाहिँ बिहान 9 बजेदेखि 10 बजेसम्म राम्रो समय छ। यो समय चन्द्रहोराको केही समय लाभ बेला, अमृत बेला पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्रहोरा, लाभ बेला, अमृत बेला शुभ कामका लागि धेरै नै राम्रो भनेर बताइएको छ। सँगसँगै राहुकाल सावधान रहनुपर्ने समय बिहान 10:53 देखि 12:11 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक काममा पछिसम्म बाधा व्यवधान हुन सक्छ, यसरी बताइएको छ। मुद्दा मामिला हुन सक्छ भनेर यसरी बताइएको छ। अनि सँगसँगै 27 गतेका लागि काँचो दुध, सेतो वस्तु, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जाँदाखेरि यात्रा सफल बन्छ, मस्तिष्क सृजनशील बन्छ, सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ, सही निर्णय गर्न पुगेपछि तपाईँको काम राम्रो बन्छ भनेर यसरी बताइएको छ। गर्भवती महिलाले चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मनदुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी पनि बताइएको छ। यो कुरा पनि विचार गर्नुहोला। सँगसँगै कुनै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने पश्चिम वा दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। 27 गतेका लागि साइज जुरेका कामहरूमा वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र अन्नदायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, गीत संगीत, लेनदेनको जस्ता कामहरू राम्रा जुरेका छन्। यो रह्यो पञ्चाङ्ग, राशिफल अनि अन्य जानकारीहरू। तपाईँ हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ र सँगसँगै तपाईँलाई आफ्ना मनमा लागेका जिज्ञासाहरू, ज्योतिषीय जिज्ञासा, धर्म दर्शनका बारेमा जिज्ञासा, वास्तुशास्त्रका बारेमा जिज्ञासा वा व्यक्तिगत होस् वा सामूहिक जिज्ञासा हामीलाई लेखेर युट्युबमा कमेन्टमा लेखिदिन सक्नुहुन्छ। तपाईँको जिज्ञासा चाहिँ व्यक्तिगत हो, केही लेखेर पठाउँदा पुग्छ भने हामी त्यही लेखेर पठाउँछौँ भने अलिकति सामूहिक किसिमको प्रश्न आयो भने हामी त्यसका बारेमा भिडियो बनाएर हामी युट्युबमा नै राख्ने गरेका छौँ। हामीलाई युट्युबमा खोज्नका लागि युट्युब च्यानलको नाम हो तुलसी गुरु 9841405073। यही नम्बरबाट तपाईँले सर्च गर्न सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ भने यही मोबाइल नम्बर हो हाम्रो 9841405073। यही नम्बरबाट भाइबर पनि प्रयोग गर्न सक्नुहुन्छ। देशभित्रबाट यही नम्बरबाट पालो लिएर हामीसँग पालै पालो कुराकानीमा जोडिन पनि सक्नुहुन्छ। आजसम्म युट्युबलाई सब्सक्राइब गर्नुभएको छ, हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद, बधाई छ। अब भर्खरै सब्सक्राइब गर्ने तर्खरमा हुनुहुन्छ भने अग्रिम शुभकामना छ। हामी तपाईँका लागि विशेष काम दिने कुरा, तपाईँको मन मस्तिष्कलाई जागृत गर्ने किसिमको कुरा, हामी हिन्दू सनातन धर्ममा जन्म लिन पाएकोमा गर्व गर्न सक्ने किसिमको कुराहरू केही न केही खुराकहरू लिएर उपस्थित हुनेछौँ। यो बाचा रह्यो। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।